काव्यघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला।
नेकपा माओवादी केन्द्रको सिफारिसमा कारबाहीमा परेका गण्डकी प्रदेशका ऊर्जा मन्त्री तथा नेपाल समाजवादी पार्टीका सांसद फणीन्द्र देवकोटाले सर्वोच्च अदालत जाने बताएका छन्। गण्डकी प्रदेशसभाबाट निलम्बनमा परेपछि शुक्रबार पत्रकार सम्मेलन गर्दै उनले कारबाही विरुद्ध सर्वोच्च जान कागजात तयार गरिरहेको बताए। देवकोटाले माओवादीको कारबाहीले आफू आश्चर्यमा परेको बताएका छन्। उनले सबै खालको प्रतिवाद गर्ने पनि चेतावनी दिएका छन्। जेठ 28 गते देवकोटाले माओवादी संसदीय दलको व्हिप उल्लङ्घन गरी मुख्यमन्त्री सुरेन्द्र कुमार पाण्डेलाई विश्वासको मत दिएका थिए। व्हिप उल्लङ्घनको आरोपमा माओवादीले देवकोटालाई बिहिबार स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरण चित्त बुझ्नु नभएको भन्दै शुक्रबार बिहान देवकोटालाई कारबाही गरेको सूचना माओवादी संसदीय दलले संसद सचिवालयमा जानकारी गराएको थियो। सोही पत्रको आधारमा सभामुख कृष्णप्रसाद धितालले प्रदेशसभा बैठकमा पदमुक्त भएको जानकारी गराएका थिए। माओवादी केन्द्रको सिफारिसमा कारबाहीमा परेका गण्डकी प्रदेशका ऊर्जा मन्त्री तथा ऊर्जा मन्त्री भन्ने नेपाल समाजवादी पार्टी अर्थात् बाबुराम भट्टराई पार्टीका सांसद हुन्। देवकोटामाथिको कारबाहीपछि अब धेरैको चासोको विषय छ गण्डकी सरकारको अवस्था के हुन्छ। 60 सदस्यीय गण्डकी प्रदेश सभामा मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले 28 गते 31 सांसदको समर्थन पाएका थिए। विश्वासको मत पाउन 31 सिट अनिवार्य छ। अब देवकोटाको निलम्बनले प्रदेशसभामा 59 सांसद कायम भएको छ। पुनः पाण्डेले विश्वासको मत 30 दिनभित्र लिनुपर्छ, तर बहुमतका लागि 30 सिट आवश्यक पर्छ। निलम्बनपछि सांसद सङ्ख्या 59 भएको र त्यसको बहुमत 30 हुने व्यवस्था छ। पाण्डेले विश्वासको मत लिँदा अहिलेका समर्थकहरू एकै ठाउँमा रहे भने पाण्डेको सरकार जोगिन्छ। उनलाई राप्रपाका 2 स्वतन्त्र सांसद 1 र फणीन्द्रले एक मत दिएका थिए। यही गठबन्धन कायम रहे उनको सरकार ढल्दैन। यद्यपि तलमाथि भए पाण्डे सरकारको अवस्था। संविधानको धारा 168को 5 बमोजिम नयाँ सरकार गठन हुनेछ। उक्त उपधारामा बहुमत जुटाउन सक्ने जुनसुकै सांसदले मुख्यमन्त्रीको दावी गर्न सक्छन्। देवकोटामाथिको कारबाहीपछि अब धेरैको चासोको विषय छ गण्डकी सरकारको अवस्था के हुन्छ। 60 सदस्यीय गण्डकी प्रदेश सभामा मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले 28 गते 31 सांसदको समर्थन पाएका थिए। विश्वासको मत पाउन 31 सिट अनिवार्य छ। अब देवकोटाको निलम्बनले प्रदेशसभामा 59 सांसद कायम भएको छ। पुनः पाण्डेले विश्वासको मत 30 दिनभित्र लिनुपर्छ, तर बहुमतका लागि 30 सिट आवश्यक पर्छ। निलम्बनपछि सांसद सङ्ख्या 59 भएको र त्यसको बहुमत 30 हुने व्यवस्था छ। पाण्डेले विश्वासको मत लिँदा अहिलेका समर्थकहरू एकै ठाउँमा रहे भने पाण्डेको सरकार जोगिन्छ। उनलाई राप्रपाका 2 स्वतन्त्र सांसद 1 र फणीन्द्रले एक मत दिएका थिए। यही गठबन्धन कायम रहे उनको सरकार ढल्दैन। यद्यपि तलमाथि भए पाण्डे सरकारको अवस्था। संविधानको धारा 168को 5 बमोजिम नयाँ सरकार गठन हुनेछ। उक्त उपधारामा बहुमत जुटाउन सक्ने जुनसुकै सांसदले मुख्यमन्त्रीको दावी गर्न सक्छन्। युवती साथीको पासपोर्ट चोरेर नेपाल फर्किएकी छिन्। नेपालगञ्ज घर भएकी मीरा श्रेष्ठ साथीको पासपोर्ट लिएर नेपाल आएकी हुन्। उनलाई प्रहरीले पक्राउ गरी राहदानी सम्बन्धी कसुर मुद्दा चलाएको छ। नियमित कलेज जान नसक्दा आफ्नो भिसा रद्द भएपछि साथीको पासपोर्ट लिएर नेपाल आएको उनले बयानमा बताएकी छन्। श्रेष्ठले अर्काको पासपोर्ट प्रयोग गर्दा पनि जापान र नेपाल दुवै देशका अध्यागमनले पत्ता लगाउन सकेनन्। उनी सहजै दुवै विमानस्थलबाट पास भएकी थिइन्। प्रहरीका अनुसार उनी विद्यार्थी भिसामा 4 वर्ष अघि जापान गएकी थिइन्। 2 वर्ष जापानिज भाषाको कोर्स पुरा गरेपछि जापान युनिभर्सिटी अफ इकोनोमिक्समा 4 वर्ष स्नातकका लागि भर्ना भएकी थिइन्। तर एक हप्ता कलेज नगएपछि कलेजले अध्यागमनलाई पत्राचार गरी उनको भिसा रद्द गरिदिएको थियो। त्यसपछि उनी साथीको डेरामा गएर बसेकी थिइन्। साथी नभएको बेला उनकै पासपोर्टबाट टिकट काटी सोही पासपोर्टबाट गत जेठ 7 मा उनी नेपाल आएकी हुन्। नेपाल आएपछि उनी बुद्धनगर स्थित साथीको डेरामा बसेकोमा त्यहीँबाट प्रहरीले पक्राउ गरेको हो। नेपाल आएपछि उनले पासपोर्ट भन्ने च्यातेकी थिइन्। पीडित युवतीका आफन्तले दिएको जाहेरीका आधारमा प्रहरीले उनलाई पक्राउ गरी मुद्दा चलाएको हो। अदालतले मुद्दा दायर गरे लगत्तै फैसला गरेको छ। राहदानी सम्बन्धी कसुर मुद्दामा उनलाई 20 दिन कैद र 2,05,000 जरिवानाको फैसला भएको नयाँ बानेश्वर वृत्तका डिएसपी शिवराज बुढाथोकीले काव्यघरलाई जानकारी दिए।
जिल्लाका 61 वडामध्ये 23वटा वडाहरू पहिरोको उच्च जोखिममा परेका छन्। जिल्लाका 9 स्थानीय तहका 61 वडामध्ये 23 वडा पहिरोको जोखिममा परेका हुन्। 37 वडा भन्ने जोखिममा रहेको बताइएको छ। जिल्ला विपद व्यवस्थापन समिति तथा नेपाल रेडक्रस सोसाइटीले बाढी तथा पहिरोको 20 वर्षको अवस्थालाई मध्यनजर गर्दै जोखिमबारे औँल्याएको हो। जिल्लाको श्रीगङ्गा गाउँपालिकाको याम्फुदिन, मामाखे, पेदाङ र सिनाम लगायत 4वटा वडाहरू पहिरोको उच्च जोखिममा रहेको विपद व्यवस्थापन समितिका संयोजक समेत रहेका प्रजीय रविन्द्र प्रसाद आचार्यले काभ्रेघरलाई जानकारी दिए। फक्तालुङ गाउँपालिकाको लिङखिम, तापेथोक, सावादिन, लेलेप र ओलाङचुङ गोलाका 5वटा वडाहरू पहिरोको उच्च जोखिममा छन्। उता सिदिङ्वा गाउँपालिकाको सादेवा, सुरुङखिम, कालीखोला र आङखोप पनि पहिरोको उच्च जोखिममा रहेको बताइएको छ। पाथिभरा याङवारा गाउँपालिकाको नाङखोल्याङ, थुम्बेदिन र चाक्सीबोटे गरी 3वटा वडा, मिक्वा खोला गाउँपालिकाको खोकलिङ र सावादिन तथा मेरिङदेन गाउँपालिकाको थुकिमा, सान्थाङ्क्रा, थिङलापु र खामलुङ पहिरोको उच्च जोखिममा रहेका छन्। जिल्ला विपद व्यवस्थापन समितिका अनुसार मैयाखोला गाउँपालिकाका 5वटा वडा पहिरोको उच्च जोखिममा छन्। सदरमुकाम समेत रहेको फुङलिङ नगरपालिकाको 11 मध्ये 6वटा वडा पहिरोको उच्च जोखिममा रहेको प्रजीय अधिक आचार्यले बताए। पहिरोको उच्च जोखिममा नगरपालिकाको 1, 6, 7, 8 र 10 वडाहरू रहेको बताइएको छ। जिल्लाका 61 वडामध्ये फुङलिङका 2वटा वडा बाहेक 59 वडा पहिरोको जोखिममा छन्। सदरमुकाम छेउमा रहेको हाङदेवाको हिरेवा र चिनेवा पहिरोले ठूलो रूप लिएमा सदरमुकाम खतरामा रहेको तर्फ पनि समितिले ध्यानाकर्षण गराएको छ। नाङखोल्याङ, लिङखिम, थिवा, फुरुङ, सिनाम, आङखोप, निगुरादिन, फुलबारी, याम्फुदिन, तापेथोक, थुम्बेदिनलाई नियमित रूपमा बगिरहने जिल्लाकै ठूलो पहिरोको रूपमा लिएको नेपाल रेडक्रस सोसाइटी ताप्लेजुङका सभापति इन्द्रबहादुर गुरुङले बताए। जिल्लामा भएका पहिरोको अध्ययनको सिलसिलामा यस्तो निष्कर्षमा पुगेको उनको भनाइ छ। साना मानिएका सावादिन, लिवाङ, इखाबु, तापेथोक, लेलेप आदि पहिरो पनि नियमित बगिरहेका छन्। यो पहिरोले विगतदेखि नै जिल्लामा जनधनको क्षति गरिरहेको बताइएको छ। यो पहिरोका कारण सर्वसाधारणमा त्रास बढिरहेको छ। विकास निर्माणमा पनि ठूलो बाधा पुगेको छ। विगतलाई हेर्दा असारदेखि असोज महिनासम्म पहिरोबाट जिल्लामा ठूलो क्षति भएको देखिन्छ। 2072 सालमा जिल्लाका तत्कालीन गाविसहरू खोकलिङ, लिवाङ, लिङ्लेप, साङथाक्रा साथै विभिन्न भागमा भएको पहिरोका कारण 59 जनाको मृत्यु भएको थियो। सो पहिरोबाट अरबौं रुपियाँ बराबरको क्षति हुनुका साथै सयौं घर परिवार विस्थापित भएका थिए। 2073 सालमा दोखुमा पहिरो जाँदा 4 जनाको ज्यान गएको थियो, साथै सबै घर परिवारको टिबास भएको थियो। यो वर्षको मनसुन सुरु हुनासाथ जिल्लामा बाढी पहिरोको वितण्डा सुरु भएको छ। जिल्लामा गएराती परेको पानीले विभिन्न ठाउँमा सडकहरू अवरुद्ध भएका छन्। फक्तालुङ गाउँपालिकाका 5 तापेथोकको सिसे खोलामा आएको बाढीले पुलहरू बगाउनुका साथै सदरमुकाम फुङलिङबाट तापेथोक लेलेप जोड्ने सडक अवरुद्ध भएको छ। वर्षासँगै बिहिबार बिहान बाढी आएको थियो। सिसेवाले बगाएर ल्याएको ढुङ्गा, माटो र गेग्र्याङले तमोर नदीमा समेत ड्याम बनाएको वडाध्यक्ष देवप्रसाद लिम्बूले काभ्रेघरलाई जानकारी दिए। तमोर नदीमा बनेको बहाव भने अहिले घटेको छ। पानीको बहाव घटेसँगै तापेथोक बगरमा रहेका प्रहरी चौकी, स्वास्थ्य चौकी र निजी घरहरू सुरक्षित रहेको वडाध्यक्ष लिम्बूले बताए। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी तथा प्रहरी निरीक्षक कमल कुमार लुङ्गेलीले तमोर नदीको ड्याम खुलेको र खतरा नभएको बताए। लुङ्गेलीका अनुसार फक्तालुङ छेउमा रहेको सिसावा खोलाको पुल बगाएकोले सदरमुकामसम्मको सम्पर्क टुटेको छ। त्रिदेशीय सडक तमोर करिडोरमा समेत आवत जावत बन्द भएको छ। तमोर करिडोरमा पर्ने फक्तालुङ गाउँपालिका 3 स्थित सिस्ने खोलामा बन्दै गरेको मोटर रेलवे पुललाई पनि क्षति पुर्याएको छ। नवनिर्मित पुलको पिलर, सिमेन्ट र जीप समेत बगाएको बताइएको छ। उता मिक्वा खोला गाउँपालिका 3 च्यान्डाडामा पहिरो गई मिक्वा खोला गाउँपालिकाका सावा जाने सडक अवरुद्ध भएको छ। सोही गाउँपालिकाको वडा नम्बर 1 शान्ति चोक स्थित भस्मे खोलामा पहिरो गई बाटो अवरुद्ध भएको बताइएको छ। गत वर्ष असार 3 गते सिदिङ्वा गाउँपालिका मेहेलेमा गएको पहिरोमा परी 3 जनाको मृत्यु भएको थियो भने 3 जना बेपत्ता भएका थिए। विगत 3 वर्षलाई हेर्ने हो भने आर्थिक वर्ष 2077-78 बाढी वा पहिरोमा परी 5 जनाको मृत्यु भएको थियो। त्यस्तै आर्थिक वर्ष 2078-79मा 2 जनाको मृत्यु भएको थियो। 3 वर्षको अवधिमा बाढी पहिरोबाट 10 जनाले ज्यान गुमाएको जिल्ला प्रशासन कार्यालय ताप्लेजुङले जनाएको छ। पश्चिमबाट बहने हावाले छेकिदिँदा कोशीको पूर्वी क्षेत्रमै मनसुन खुम्चिएको छ। आगामी 4-5 दिन सुदूरपश्चिम र लुम्बिनीका तराई तथा उपत्यका क्षेत्र, बागमतीको चितवन सहित पश्चिमी क्षेत्र र मधेसको धेरैजसो भागमा तापक्रम उच्च हुन सक्ने छ। मनसुनी वायु 3 दिनसम्म झापा, इलाम, पाँचथर, धनकुटा, तेह्रथुम, ताप्लेजुङ र सङ्खुवासभा लगायतका क्षेत्रमा केन्द्रित हुनेछ। पश्चिमबाट बहने हावाले छेकिदिँदा मनसुनी प्रणाली कोशी प्रदेशको पूर्वी भेगमै खुम्चिएको छ, जसकारण स्थानीय मौसमी गतिविधिका कारण वर्षा भए बाहेक क्षेत्रमा चर्को गर्मी छ। हिन्द महासागरमा विकास भई बङ्गालको खाडी हुँदै दक्षिण पूर्वबाट बहने मनसुनी वायु 3 दिन अघि जेठ 28मा कोशी प्रदेशको पूर्वी भागमा आइपुगेको थियो। तर 3 दिनसम्म पनि झापा, इलाम, पाँचथर, धनकुटा, तेह्रथुम, ताप्लेजुङ र सङ्खुवासभामा मात्र केन्द्रित छ। यसमा पनि त्यहाँका पहाडी क्षेत्रमा सक्रिय भएर मनसुन वर्षा सुरु भइरहेको छ। मनसुनको हावा दक्षिण पूर्वबाट पश्चिम बहन्छ, तर अगाडि सर्न बाटो खुलेको छैन। पश्चिम वायुले अवरोध गरिरहेको छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाले भने त्यही भएर मनसुन देशभर फैलिन नसकेको हो। मौसम पूर्वानुमान महाशाखाले मनसुन कहिलेसम्म देशभर फैलिन सक्छ भन्ने जानकारी दिएको छैन। मनसुनी वायु काठमाडौँ क्षेत्रमै पुग्न यो साताभर कुर्नुपर्ने पनि हुन सक्ने देखिएको छ। आइतबारसम्म मनसुन काठमाडौँ लगायत क्षेत्रमा फैलिन सक्छ। पश्चिमी वायु निष्क्रिय नभई मनसुन अगाडि बढ्न सक्दैन। पश्चिमी नेपालमा पुग्न अर्को सातासम्म लाग्न सक्छ। गत वर्ष भारतको सिक्किम क्षेत्रमा पुगेको 3 दिनमै मनसुन गण्डकी प्रदेशसम्म पुगेको थियो। त्यतिखेर नियमित प्रक्रिया भन्दा पनि साइक्लोन नामक आँधीले धकेलेर पुर्याएको थियो। त्यसको असरस्वरूप पश्चिम नेपालसम्म फैलिन 22 दिन लागेको थियो। यसपटक मनसुन सिक्किम पुगेको 11 दिनसम्म पनि बागमती गण्डकी पुग्न सकेको छैन। 3 दिनदेखि कोशीको पूर्वी भागमा सीमित छ। जलवायु विज्ञ धर्मराज उप्रेती भन्छन्, तत्काल देशभर फैलिन नसक्ने स्थिति पनि छैन। भारतको जल तथा मौसम विज्ञान विभागले पनि दिल्ली क्षेत्रमा जुन 29सम्म मनसुन पुग्ने आकलन गरेको छ। कोशीको पूर्वी भूभागमा मनसुनी प्रणालीको प्रभाव छ भने बाँकी भूभागमा स्थानीय वायु, पश्चिमी वायु तथा बिहार आसपास बनेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। बिहिबार कोशी प्रदेश तथा बागमती र गण्डकीका पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको पूर्वानुमान शाखाले जनाएको छ।
त्यहाँ देख्न पाइन्न कोही हिँडेको, जथाभावी संसार पछि बिडेको। यहाँ झैँ धुलो सुक्न पाइन्न लेस, म फर्केर आएँ त्यसैले स्वदेश। कुहेको सडेको छुनै हुन्न जान त्यहाँ।
दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी, बर्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए त्यो जसै, बर्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै।